म तपाईँलाई एउटा सिम्पल क्वेसन सोध्छु। यदि मैले तपाईँलाई तपाईँको शिक्षक सम्झन अनुरोध गरेँ भने तपाईँको माइन्डमा कस्तो भिजन आउँछ? एउटा हातमा चक र अर्को हातमा किताब भएको व्यक्ति वा एक हातमा किताब र अर्को हातमा छडी भएको व्यक्ति? यदि सेकेन्ड अप्सन तपाईँको दिमागमा आयो भने तपाईँ एक्लो हुनुहुन्न। यो मेरो कथा हो। म कक्षा 3मा पढ्थेँ र मैले कक्षा 3कै विद्यार्थीलाई पढाएको थिएँ। इमेजिन गर्न सक्नुहुन्छ मेरो looks,
Everyone say ka. I cannot hear you.
सानो 8 वर्षको केटो, एक हातमा इङ्ग्लिस बुक अनि अर्को हातमा छडी। विद्यार्थीहरू मलाई देखेपछि डराउँथे, किन एउटा सानो बच्चाले पनि कठोरतालाई नै शिक्षाको टुल ठान्यो। आज हामी नेपाली समाजमा पुस्तादेखि पुस्तामा सर्ने यो कठोरताको नदेखिने विरासत र यसको साइकोलोजी खोतल्दैछौँ। मेरो विद्यार्थीले एप्पलको स्पेलिङ बिगार्यो वा उच्चारणमा चिप्लियो भने प्याट्ट एक सिटकिनाले भेटिहाल्थ्यो। I was creative in punishment as well. हातका 5 औँला एकै ठाउँमा जोडेर माथिबाट स्टिकले हान्ने होस् वा पेन्सिल दुई औँलाको बिचमा च्यापेर औँलालाई थिचिदिने, सजाय दिने मेरो हात कहिल्यै कापेन। किन? किनकि मैले त्यही सिकेको थिएँ। यो मेरो लागि नर्मल थियो। हालसालै मेरी मम्मीलाई एकजना विद्यार्थीले कल गरेकी थिइन्। उनको दिमागमा मेरो छवि अझै स्ट्रिक्ट मान्छे भन्ने नै रहेछ। त्यो सुनिरहँदा मलाई सोच्न बाध्य बनायो, म सफ्ट शिक्षक पनि त बन्न सक्थेँ, तर कठोर किन बने? किनकि मेरो दिमागमा शिक्षकको इमेज नै स्ट्रिक्ट, छडी भएको, जोसँग डराउनुपर्छ भन्ने थियो। मैले जस्तो शिक्षा पाएँ त्यस्तै दिएँ। यो घटना केवल एउटा स्कुलको कुरा होइन, यो हाम्रो समाजको अनसिन लेगेसी हो। तपाईँकी बुढी तपाईँसँग बोल्दा डराएर बिस्तारै बोल्नुपर्छ, किनभने उनकी आमाले त्यसै गर्थे। मेरी सासू कडा हुनुहुन्थ्यो, म पनि बुहारीसँग कडा बन्नुपर्छ। हामीले एक पुस्ताबाट अर्को पुस्तामा कठोरता ट्रान्सफर गरिरहेका छौँ। यो कस्तो सोसियल रुल हो? यसलाई बुझ्न हामी फेमस साइकोलोजिस्ट अल्बर्ट बान्डुराको सोसियल लर्निङ सिद्धान्तलाई हेर्नुपर्ने हुन्छ। कपी पेस्ट थ्योरीको नामले परिचित यो थ्योरी मान्छेहरूले अब्जर्भेसन र इमिटेसनबाट सिक्छन् भन्ने कुरा भन्छ। हामीले अथोरिटी फिगर्स, शिक्षक, बा आमा जस्तो व्यवहार गर्छन् त्यही व्यवहारलाई कपी गर्छौँ र त्यसलाई नर्मल ठान्छौँ। बच्चामा मलाई थाहा थिएन कि पिट्नु गलत हो। मलाई यति मात्र थाहा थियो कि डिसिप्लिनले यसरी नै काम गर्छ। हाम्रो समाजमा शारीरिक दण्ड एकदमै नर्मल प्र्याक्टिस थियो। तपाईँको दिमागमा बसेको यही पुरानो सिकाइलाई मनोविज्ञानमा स्किमा भनिन्छ। पछि तपाईँलाई पावर चाहिएपछि तपाईँको दिमागले अटोमेटिकल्ली त्यही पुरानो फाइल खोलिदिन्छ, त्यसलाई नै रुल मान्न थाल्छौँ र त्यसलाई नै आफ्नो पहिचान बनाउँछौँ। यसको अर्थ तपाईँका बा आमा शिक्षक एकदमै गलत भन्ने होइन, उहाँहरूले पनि त्यही सिकेर आउनुभएको थियो। यो एउटा यस्तो साइक्लिक प्रोसेस हो जुन कसैले तोड्न जानेन वा भनौँ तोड्न चाहना राखेन। म 9 वर्षको हुँदा जस्तो मेन्टालिटी बोकेर पढाउँथेँ, सायद त्यही बच्चा आज पनि नेपालमा कुनै विद्यालयमा शिक्षक बनेर बसिरहेको छ। उनीहरू खराब होइनन्, तर उनीहरूको दिमागमा पुरानै प्रोग्राम चलिरहेको छ। मैले मेरो जीवनमा त्यो कठोर चक्र तोडेँ। अब म तपाईँहरूलाई आग्रह गर्छु, कृपया तपाईँ पनि यो चक्र तोड्नुहोस्। नेपालको सर्वोच्च अदालतले शारीरिक दण्ड ब्यान गरिसकेको छ, तर जबसम्म हामी मानसिक रूपमा परिवर्तन हुँदैनौँ तबसम्म नियम कागजमा मात्रै सीमित रहन्छ। शारीरिक दण्ड गलत हो, मानसिक दण्ड गाली होच्याउने त्यो पनि उत्तिकै गलत हो। सिम्पली यो एक्सेप्टेबल छैन। यो विषयमा दुई ठाउँमा कुरा गर्नुहोस्। परिवारमा आफ्ना अभिभावक र सन्तानसँग कुरा गर्नुहोस्। रिस उठ्दा हात उठाउने बानीलाई शान्त भएर सम्झाउने बानीमा बदलाउनु। विद्यालयमा डराएर सिकेको ज्ञान टिकाउ हुँदैन भन्ने कुरा बुझाउनुहोस् र कोर्पोरल पनिसमेन्ट is रङ भन्ने सिम्पल टर्ममा भन्नुहोस्। सबै बुढा पाका हुँदैनन्, हरेक ट्रेडिसन राइट हुँदैन, कुनै पनि रुल इटर्नल हुँदैन। यदि कुनै कुराले अरूलाई हार्म गर्छ भने त्यो चेन्ज गर्नुपर्छ। यदि कठोरताले अर्को पुस्तामा केवल फियर र ट्राउमा मात्र हस्तान्तरण गर्छ भने त्यो परम्परा तोड्नु नै बेस्ट डिसिसन हो। अबदेखि छडी होइन, छलफल हाम्रो औजार हुनुपर्छ। आउनुहोस्, शारीरिक दण्डको त्यो विरासतलाई आजैबाट सदाको लागि अन्त्य गरौँ। तपाईँले आफ्नो जीवनमा यस्तो कुन कठोर साइकल तोड्नुभयो? तल कमेन्टमा आफ्नो एक्सपिरियन्स लेख्नुहोस् र यदि यो भिडियोले तपाईँलाई सोच्न बाध्य बनायो भने यसलाई अरूमा सेयर गरिदिनु होला, किनभने परिवर्तन कुनै अर्को पुस्ताले होइन, हामीले नै सुरु गर्नुपर्छ। नमस्कार।